नमस्ते। नेपाललाई बदनाम गर्दै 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 देश सक्ने यो आपराधिक बाटोमा चाहिँ कुनै पनि तबकाको मान्छे चाहिँ अछुतो रहेन नेपालमा। सबैले देशविरुद्ध हमला। नेपालको मान्छे यस्तो रहेछ कि दुई कौडी गोजीमा हाल्न पायो, चारवटा दाना कसैले दिएका निल्न पायो, वा चाहिँ सानातिना पद प्रतिष्ठा केही पायो भने जस्तो सुकै अपराध गर्न पनि तयार। यहाँको कर्मचारी, यहाँको न्यायाधीश, दलका कुरै छाडिदिउँ, यहाँका सुरक्षा निकाय हुँदै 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 अब कहाँ गयो भन्छ भने डाक्टर, इन्जिनियर सबैतिर फैलो। नेपाललाई डरलाग्दो किसिमले अपराधीकरण गर्ने जो विदेशी मिसन हो त्यो पूर्ण रूपमा सफल भएको छ यति बेला, पूर्ण रूपमा सफल र आम प्रवृत्तिका रूपमा। अब यो भित्र अपवादमा राम्रा मान्छे पनि छन्, तर तिनी अब अपवाद भइसके। काहीँ पनि कर्मचारी, न्यायाधीश राम्रा मान्छे पनि छन्, अब तिनी अपवाद भइसके। अब सामान्य जो भन्छौँ नि आम, त्यसमा चौतर्फी बिल्कुल अपराधी, पेशेवर अपराधी। यस्तै घटना एक महिना अगाडि ठुलो चर्चामा आएको थियो र अहिले एक महिनापछि त्यो अन्तर्राष्ट्रिय जगतमा निकै ठुलो चर्चाको विषय भइरहेछ। म त्यो उठाउन खोजेको छु। कसरी अन्तर्राष्ट्रिय मिडिया बीबीसी लगायत चाहिँ युरोपियन मिडियाहरू, अमेरिकन मिडियाले कसरी यो मुद्दालाई उठाएर नेपालको बदनाम गरिरहेका छन्, म त्यो बारे गर्छु। र यो घटना हो किशोरीहरूको डिम्ब निकालेर तस्करी गर्ने केही अपराधी डाक्टरहरूको करतुत। 10,000मा डिम्ब झिक्ने, 20 लाखमा बेच्ने र यो अपराध, यो कालो धन्दामा डाक्टरहरू नै संलग्न रहेका घटनाहरू सबै छताछुल्ल भएका छन्। यहाँहरूलाई त्यो भनिरहनु पर्दैन। मैले आज चाहिँ जोड अन्तर्राष्ट्रिय मिडियामा जसरी अब प्रचार हुन थाल्यो, मैले त्यसलाई केन्द्रित गर्न खोजेको छु। पहिले म चाहिँ यो जो समाचार आयो केही शीर्षक जस्तो कान्तिपुरले भदौ 3 मा लेख्यो, डिम्बको अवैध कारोबार गर्ने 7 जना विरुद्ध मुद्दा चलाउन प्रहरी राय। यिनी फाल्तु कुराहरू हुन्। नेपाल खबरले पनि 3 भदौमा लेख्यो, डिम्ब कारोबारमा रोकथाम लगाउन सर्वोच्चको आदेश। यो सबै नौटङ्की छ यहाँ। अब तर यसको असलियत अलि पहिले नै आएको थियो। असार 23 गते जुलाई 7 मा बीबीसीले लेख्यो, नेपाली भाषाको बीबीसीले पनि लेखेको छ, ललाई फकाई नाबालिगको डिम्ब कारोबार गर्नेलाई कारबाही गर्न कानुनी समस्या, कानुन छैन रे, हैन। अब हेर्नुहोस् यहाँ सार यहाँ छ। यो सबैको मिलोमतोमा भइरहेको अपराध हो भन्ने कुराको सार चाहिँ यसले झल्काउँछ। कानुन छैन। यिनका कानुन के छ सुन्नुहोस्, के कानुन छन् त यिनी? जस्तो भिजिट भिसामा मान्छे बेच्नेहरूलाई कारबाही गर्ने कानुन छैन। नेपालीलाई भुटानी बनाएर चाहिँ पैसा कमाउनेहरूलाई कारबाही गर्ने कानुन छैन। अब डिम्ब चोरेर शरीरभित्रबाट डिम्ब निकालेर 10,000 दिएर तिनी बच्चीहरूलाई 20 लाखमा बेच्ने अपराधीहरूलाई कारबाही गर्ने कानुन छैन। अनि इट्टा भट्टामा मान्छे पोलेर त्यसलाई पोलेको हो भन्ने कानुन यिनीसँग छैन। त्यही भएर यिनले प्रेसर कुकर पड्केको भन्ने निर्णय गर्छन्। तर कानुन के छ नि यहाँ? विवाह गरेका लोग्ने स्वास्नी बीचको कचपचलाई आधार बनाएर यिनका शब्द हेर्नु, शब्दमा ध्यान दिनुहोस्, वैवाहिक बलात्कार, त्यसमा कारबाही गर्ने कानुन छ। किन परिवार नष्ट गर्नु छ यिनीहरूलाई? वैवाहिक बलात्कार, यो साम्राज्यवादी शब्द सुन्नुहोस्, हैन। अनि मिटु, कसैसँग वर्षौँ सम्बन्ध राख्ने अनि के मिलेन होला, कसैले धोका पनि दिन्छ होला, तिनी आफ्ना लोग्ने मान्छेका आफ्ना चाहिँ प्रवृत्ति समस्याहरू पनि छन्, तर पैसामा लेनदेन मिलेन कि अथवा के भयो, मिटु मलाई चाहिँ यौन उत्पीडन गर्यो, मिटु अभियान चलाए पश्चिमाहरूले मिटुको नाममा, त्यसमा कारवाही गर्ने कानुन छ यिनको।
एलजिबिटीको कानुन छ। अब मलद्वारबाट सम्भोग गर्ने, मुखबाट सम्भोग गर्ने, गर्न पाउने, कानबाट गर्न पाउने, नाकबाट गर्न पाउने, यिनीसँग कानुन छ। यिनले त्यो कानुन बनाएका छन्। अदालतले यसलाई त मान्यतै दिइसकेको छ, निर्णय गरेर मान्यतै दिइसकेको छ। मैले भने भिजिट भिसा भुटानी सुटानी यिनी केही पनि छैनन्। यिनका कानुन कहाँ छन् भन्छ भने देश विरुद्ध अपराध, सभ्यता विरुद्ध अपराध, संस्कृति र मूल्य मान्यता विरुद्ध अपराध, यहाँको नेपालको मान्छेका विरुद्ध अपराध गर्ने कानुन छन्, सबै चिज भत्काउने कानुन छन्। तर एउटा नाबालिका किशोरीको शरीरको अङ्ग निकालेर तस्करी गर्ने अपराधीहरूलाई कारबाही गर्ने कानुन छैन भनेपछि तपाईँ कति अचम्म पर्नुहुन्छ। स्थिति यो हो लोकतन्त्र। सुन्नुहोस् है, यसलाई भनिन्छ लोकतन्त्र। हामी राम्ररी बुझौँ। हामी उटपट्याङ हरिलट्ठक भएर लोकतन्त्र लोकतन्त्र लोकतन्त्र, किन हामी हरिलट्ठक भावनाले यिनले यस्तो गरिरहेका छन्। तर यो लोकतान्त्रिक मूल्य हो। म अलिकति पछि जोड्छु, जे भइरहेको छ नेपालमा यो व्यक्तिको दोष मात्रै होइन। हामी जहिले पनि व्यक्ति केन्द्रित भएर मूल समस्यालाई चाहिँ हामी ओझेलमा पारिरहेछौँ। यो समस्या कहाँबाट आइरहेछ, हामी त्यसलाई लुकाइरहेछौँ। त्यस कारणले व्यवस्था टिकेको छ। व्यवस्था टिकेपछि व्यवस्थाले उठाउने मान्छे यिनै हुन्, तपाईँ हामी होइन। अनि देशमा सधैँभरि यिनले राज गरिरहेछ। त्यो भवन त अर्कै चिज छ, त्यो बनाइदिएको घर त यिनको स्वामित्वमा छ। अनि त्यसपछि अर्को एउटा समाचार, अब कानुन छैन। सुन्नुहोस् है, यो मैले भने यो असारमै आएको समाचार हो, अहिलेको होइन, यो केही पनि हुन वाला छैन। अब कानुन छैन भन्ने कुरालाई पुष्टि गर्न, अब माथि भन्यो भने पुलिसले सिफारिस गर्ने के कारबाही गर्छ? कानुन छैन भन्छ, छोड्छ। अथवा सानोतिनो कसैलाई चेतावनी, कसैलाई चाहिँ तपाईँको 5000 जरिवाना केही गर्ला, छोड्छ। त्योभन्दा बढी केही हुनेवाला छैन। जबकि यो हत्याभन्दा ठुलो अपराध हो। यो डिम्ब चोरेर बेच्ने भनेको हत्याभन्दा जघन्य अपराध हो। जीवनभरि त्यो मान्छेको जीवन सिद्ध्याइन्छ बाँध्दा त्यसले। डाक्टरले गरिरहेको पेसा। एउटा त कानुन छैन। अर्को समाचार सुन्नुहोस्, पर्दाफास भन्ने अनलाइनको 4 भदौको भर्खरैको, युभीएफ क्लिनिकमा डिम्बको अवैध कारोबार गरेर ग्राहकबाट 20 लाखसम्म असुली गर्ने, हैन, त्यो भइसकेको छ। त्यो क्लिनिकको नाम पनि आएको छ। अब अनि चाहिँ समाचार दैनिकले 8 साउनमा, अहिले यो भदौ लाग्यो, 8 साउनमा छापेको समाचार। यो बबन्डर भएपछि जस्तो त्यो डिम्बको चाहिँ तस्करीबाट खाने त यहाँ त मन्त्री पनि छ, नेतो पनि छ, पुलिस पनि छ, कर्मचारी पनि छ, डाक्टर पनि छ, सबै छन्। यो त अरबौँको कारोबार हो, भित्रभित्र खाने सबै छन्। त्यसकारणले अब डाक्टरलाई कारबाही त गर्न यिनी सक्दैनन्। त्यसकारणले कानुन छैन भन्नु पर्यो, अथवा कानुन छैन भनेर चाहिँ उन्मुक्ति दिनु पर्यो। र त्यसमा थप सरकारको निर्णय, समाचार दैनिकको 8 साउनको निर्णय, निजी आइभीईकै मालिकलाई सरकारले दियो छानबिनको जिम्मा। अब यो छानबिन जो डिम्ब तस्करी भइरहेको, छानबिनको जिम्मा कसलाई दियो? जसले डिम्बको तस्करी गरिरहेछ, क्लिनिक चलाइरहेछ, जसले किशोरीहरूको डिम्ब तस्करी गर्ने धन्दा चलिरहेछ क्लिनिक खोलेर, त्यो डाक्टरलाई यसको छानबिन गर्ने जिम्मा दिइयो अरे। सुन्नुहोस् है। अनि छानबिन समितिको संयोजकमा डाक्टर ज्वाला थापा कोबन्डोलमा डिम्ब चोर्ने प्यासिफिक आइभीएफ सेन्टर नामको एउटा क्लिनिक चलाइरहेकी छिन्। त्यसको काम डिम्ब निकाल्ने, किशोरीहरूको डिम्ब निकाल्ने, तस्करी गर्ने। उनलाई संयोजक बनाएर यो छानबिन गर्ने जिम्मा दिइयो रे। उनको पेसा निजी फर्टिलिटी सेन्टर चलाउनु हो। कसैले सन्तान पाएका छैनन् भनेर चाहिँ विज्ञापनबाजी गर्ने, यस्तै एउटा ठाउँबाट चोर्या डिम्ब जस्तो 10,000मा चोर्ने, 20,000मा प्रत्यारोपण गर्ने, कमाउने धन्दा हैन। अब उनको धन्दा पेसा। स्वास्थ्य मन्त्रालयको प्रवक्ताले के भन्छ?
कति निच छन् यहाँका मान्छे। स्वास्थ्य मन्त्रालयको प्रवक्ताले के भन्छ, यो समाचार बाहिर आएपछि डाक्टर प्रकाश बुढाथोकीले भनेको कुरो, डाक्टर ज्वाला थापा आइभीएफ सेन्टरको मालिक रहेको कुरा मन्त्रालयलाई थाहा नभएको छैन रे। कमिसन खाइरहेछ यो अपराध गराएर, तर त्यो संयोजक जसलाई बनाए, यो तस्करी गर्ने मान्छे, त्यो चाहिँ त्यस्तो क्लिनिक चलाएर बसेको छ भन्ने कुरो यिनीहरूलाई थाहा भएन रे। यो कुरो चाहिँ समाचार बाहिर आएपछि मात्रै थाहा पायो भन्छ, तर छानबिन समितिको अध्यक्ष बदल्दैन। हामीले पछि थाहा पायौँ त भन्यो समाचार आएपछि, तर छानबिन समितिको अध्यक्ष बदल्दैन। त यिनको मेरो मतलब अपराधहरूको हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यो उसलाई मात्रै भन्नु हुँदैन, यहाँ व्यक्तिलाई मात्रै हामीले दोष दिनु हुँदैन है। अनि बीबीसीको 14 अगस्त साउन 29 को एउटा समाचार, यो हिन्दीमा अङ्ग्रेजीमा सबैतिर छ, यो भयङ्कर। अब चाहिँ के भयो भन्छ भने, मैले हिन्दीबाट लिएको छु है, नेपालकै पत्रकारले रिपोर्टिङ गरेका छन्, फणेन्द्र दाहालको रिपोर्टिङ हो यो, हिन्दीमा छापेको छ, मैले हिन्दीबाट लिएको छु। मुझे लगता है यह अपराध कोई फिल्मी कहानी है, नेपाल में नाबालिग लड़कियों के अंडाणु बेच्ने का धन्दा। लामो विवरण छ, यसले पुरै अन्तर्राष्ट्रियकरण गर्यो। नेपालमा के धन्दा हुन्छ, यहाँको डाक्टरको मुकुन्डो चिया चुत पारेर फ्याँकिदिएको छ। डाक्टर भनेको अब के बुचर, त्यो बुचर पनि उल्टो घाँटी पारेर सेर्छन् नि, हो त्यस्तो बुचर। अब यहाँको डाक्टर अब बुचरको रूपमा स्थापित भइरहेछन्, राम्रा डाक्टर शिकार भइरहेछन्। किन प्रतिवाद गर्न सक्दैनन्? उनका आफ्ना समस्या, स्वार्थ, डर, भय सबै चिज होला हैन। तर अब यो मैले भने नेपाली हेरौँ, अब कुन क्षेत्र बाँकी रह्यो? मान्छेको ज्यान बचाउने पढाइ पढेको भन्नुको मान्छेले मान्छेलाई जिन्दगीभरि चाहिँ बाँच्दासम्म धरापमा हालिदिन्छ यस्तो अपराध गरेर भने। न यहाँको डाक्टर अब स्वास्थ्यकर्मी रह्यो, न यहाँको नेतो देश चलाउने व्यक्ति रह्यो, न यहाँको सुरक्षाकर्मी देश र नागरिकको सुरक्षा गर्ने निकाय रह्यो, न यहाँको न्यायाधीशले कुनै न्याय दिने भयो, न यहाँको कर्मचारीले राज्यका कुनै गोपनीयताहरूको रक्षा गर्ने भयो। सबै पेसेवर अपराधी, चौतर्फी अपराधी। अब यो जो डरलाग्दो स्थिति हामीले देखेका छौँ, यो जालो हेर्ने हो, यो हेर्ने हो भने नेपाल केही पनि छैन। नेपाल अब चाहिँ ईश्वरवादीहरूको भाषामा भन्ने हो भने भगवान भरोसा शिवले बचाएको छ भन्छन्, आस्थावादीहरूले त्यही भन्ने हो, अध्यात्मवादीहरूले त्यही भन्छन्, शिवले बचाएको देश हो। अब राजनीतिक कोणबाट भन्यो भने अन्तर्राष्ट्रिय भूराजनीतिमा जुन उथलपुथल आयो अथवा शक्ति सन्तुलन नेपालको भूराजनीतिमा जो बदलिँदै गयो, त्यसले चाहिँ अट्कायो, तानातानमा पार्यो। त्यसपछि उही डोरी तान्दाखेरि दुईतिरबाट तान्दाखेरि बराबरी शक्ति हुन पुग्यो भने कोही पनि पल्टिन्न, तानातान हुन्छ नि। त्यही तानातानले नेपाल अड्कियो भूराजनीतिक कोणबाट, नत्र नेपालमा केही पनि छैन, भित्र केही पनि छैन। राज्यको त नामो निशान छैन, राज्यको नाममा डरलाग्दा अपराधीहरूको ग्याङ छ सबैतिर, नाम राज्यको अनि विभिन्न क्षेत्रको नाम, कतै चाहिँ उपचार भन्छ, कतै चाहिँ आर्थिक विकास भन्छ, कतै के भन्छ, तर त्यसको कभरमा बिल्कुल पेसेवर अपराधीहरूको डरलाग्दो आकृति, झुन्डहरू, जता हेर्नुहोस् छम्तिनी छन् अपराधीहरू। त यो चिज केले ल्यायो? बन्ने भए त अरू देश पनि बन्थे, यस्तो अरू देश पनि बन्थे होला। यस्तो समस्या सबैतिर छ विश्वमा, धेरै देश दुई खालको समस्या, यस्तो समस्या विश्वमा धेरै छ। अब म त्यो दुईटा समस्याको कुरा, दुई प्रकारको। पहिलो प्रकारको कमन समस्या विश्वभरि जो छ नि, इन्डियामा पनि यो हुन्छ, तर यस्तो नाङ्गो हाकाहाकी छाती खोलेर हुँदैन, संसारमा कहीँ पनि हुँदैन, यही मात्रै हुन्छ। अब यसको सामान्य समस्या, जनरल समस्या के हो भन्छ भने नवोदारवाद र त्यसले थोपरेको लोकतन्त्र, कथित लोकतन्त्र, बजारवादी अर्थतन्त्र, खुला अर्थतन्त्र।
अब यो कस्तो हो भन्छ भने नवोदारवाद भनेको अब यसभित्र धेरै एजेन्डा छन्, म त्यो अहिले जान्न। नवोदारवाद भनेपछि त्यहाँभित्र राजनीतिक क्षेत्रमा लोकतन्त्र भन्छन्, अब व्यक्ति स्वतन्त्रता भन्छन्, मानवाधिकार भन्छन्, लैङ्गिक स्वतन्त्रता भन्छन्, हैन, खुला अर्थतन्त्र, बजार अर्थतन्त्र भन्छन्। हरेक क्षेत्रमा यिनका आफ्ना एजेन्डा छन्। तर यी सबैको सार के हो? नवोदारवादको सार के हो? हर चिज वस्तु हो। सुन्नुहोस् है एउटा चिज, हर चिज वस्तु हो। वस्तु भनेको माल हो, त्यसलाई बेच पैसा कमाऊ। मैले भने नि जस्तो एलजिबिटिक्यूलाई यहाँ मान्यता दिए नि, त्यो मलद्वारबाट सम्भोग गर्ने, कानबाट, नाकबाट, मुखबाट जहाँ मन लाग्छ सम्भोग गर्ने, अथवा बाहिर चाहिँ छालामै गर्ने, हैन, त्यो चाहिँ बजारवाद, उपभोक्तावाद। किन त्यो मान्छे वस्तु हो, उसले त्यो भन्छ मान्छे वस्तु हो। जस्तो सुन्दरी प्रतियोगिता भन्छौँ नि, त्यो केटीहरूका यौनाङ्गहरू प्रदर्शन गराएर तिनी बेचेर पैसा कमाउने धन्दा हो त्यो, हैन। किन अब त्यो युवतीहरूको शरीर पनि चाहिँ वस्तु हो, नवोदारवादको मान्यता त्यो हो। यसमा गएर ध्यान दिनुपर्छ। जस्तो धर्मको नाममा यो साम्प्रदायिक धन्दा देखिन्छ नि, यो धर्मका ठेकेदारहरू सबै तस्कर, अपराधी, गुन्डा, भोगविलासी, अरबौँका चाहिँ तपाईँको दरबारमा बस्ने, करोडौँका गाडी चढ्ने धार्मिक सन्त महन्त, पास्टर, मुल्ला जति पनि हामी कुरा गर्छौँ नि, अनि चाहिँ साम्प्रदायिक काटाकाट माराबाट विभाजन। यो किन भन्छ भने कथित धर्म, यिनले जो धर्म भन्छन् त्यो पनि वस्तु हो। पैसा आर्जन गर्ने धन्दा गर, त्यहाँबाट कमाऊ हो। त्यो भएर धर्मको नाममा यहाँ अरबौँ खरबौँका कारोबार हुन्छ धर्मका नाममा। माने शरीर पनि वस्तु हो, इज्जत पनि वस्तु हो, धर्म पनि वस्तु हो, मूल्य पनि वस्तु हो, लोग्ने स्वास्नी पनि वस्तु हो, पारिवारिक लोग्ने स्वास्नीको सम्बन्ध पनि वस्तु हो। हर चिजलाई नाफा आर्जन गर्ने साधनको रूपमा उपयोग गर, नवोदारवादले यो भन्छ। हर चिज नाफाका लागि र हर चिज वस्तु। वस्तु भयो भने त बेचिन्छ, त्यो पैसा कमाइन्छ। यो जस्तो यो नवोदारवादी स्वतन्त्रता हो। फेरि नवोदारवादी स्वतन्त्रता, नवोदारवादले एउटा त हर चिज वस्तु भन्छ र त्यहाँबाट नाफा कमाऊ, पैसा कमाऊ भन्छ, र त्यसलाई त्यो गर्न पाउनुलाई स्वतन्त्रता भन्छ। सुन्नुहोस् है, दुईटा चिज गहिरा छन् यिनी। जस्तो यहाँ हामी व्यक्ति स्वतन्त्रता भने हामी सुन्छौँ नि, यिनका जो सुन्छौँ नि, त्यो भनेको के? केटीको व्यक्ति स्वतन्त्रता के? सबै देखाउने स्वतन्त्रता, किन त्यसलाई बेच्नु पर्यो नि, त्यो देखाए पो बिक्ने हो। त्यस कारणले नाङ्गिनु स्वतन्त्रता, उसले त्यस्तो भाष्य बनाइदिएको छ। अनि जस्तो डिम्ब तस्करी भयो, जस्तो स्वास्थ्य निजीकरण भएको देख्छौँ नि, किन स्वास्थ्य बिजनेस हो, सेवा होइन। यो नवोदारवादी मान्यता हो। त्यही भएर सरकारले हात झिक्यो नि, शिक्षा र स्वास्थ्यबाट हात झिक्यो यो बहुदल आएपछि। किन भन्छ भने यो त पेसा हो, पैसा आर्जन गर्ने चाहिँ तपाईँको बाट माध्यम हो। त्यस कारणले गर्दा किन राज्यले संरक्षण दिने? स्वास्थ्य पनि निजीकरण, शिक्षा पनि निजीकरण। अब निजीकरण भएपछि त्यो नाफाको निम्ति त्यो स्वास्थ्य क्षेत्रलाई प्रयोग गर्ने अधिकार त्यो डाक्टरलाई छ कि छैन? छ, छ र गरिरहेछ, मेरो भनाइ यो छ, छ र गरिरहेको छ। दोषी डाक्टर होइन। त्यो अधिकार दिएको छ राज्यले, त्यो अधिकार दिएको छ लोकतन्त्रले, त्यसलाई यिनी स्वतन्त्रता भन्छन्। जस्तो अनि अरू स्वतन्त्रता सबै क्षेत्रमा हामीले देख्छौँ स्वतन्त्रता, जस्तो घर परिवारभित्र वैवाहिक बलात्कार भन्दा कुनै महिलालाई केही चित्त बुझेन मुद्दा दर्ता गर्ने, त्यो स्वतन्त्रता हो। अथवा पुरुषलाई त्यस्तै होला, त्यो स्वतन्त्रता हो। जहाँ पनि लडाउने, भिडाउने र सबैले सबैलाई बेच्ने र सबैले सबैबाट पैसा कमाउने, यो हो लोकतन्त्र। यो लोकतन्त्र के हो भन्ने यहाँको मान्छेले बुझेन, यहाँका मान्छेले बोक्रो बुझ्यो हैन, पार्टी खोल्ने, चुनावमा भोट हाल्ने, लोकतन्त्र त्यति बुझ्यो। त्यो त छल गर्ने एउटा तरिका हो, छल गर्ने विधि मात्रै हो त्यो। त हामी कहाँ त मान्छेले भोट हालेर सरकार बन्छ भन्ने एउटा छल गरेर अनि त्यो सरकारले गर्छ के? गर्छ यो धन्दा, राज्यले गर्छ यो धन्दा। त्यसकारण यिनी समस्याहरू कहिल्यै सुल्झिन्नन्। हामी यति बुझौँ। तपाईँहरू तथ्याङ्क हेर्नुहोस्। म अहिले पनि अनुरोध गर्छु, लैङ्गिक उत्पीडन, आर्थिक उत्पीडन, शोषण, यो श्रम गर्नेहरूमाथिको शोषण, लैङ्गिक उत्पीडन, सामाजिक दुर्भावना अथवा साम्प्रदायिकता, यिनी सबै आँकडा 2046 सालसम्मको खोतल्नुहोस्। 46देखि 47 पछि 63सम्मको, 63देखि आजसम्मको खोल्नुहोस्, गुगलमा भेटिन्छ अथवा तथ्याङ्क विभागमा गएर पनि भेटेला। सबै बढ्दै आएको छ, बढ्ता अचाक्ली बढेको छ, अकल्पनीय स्तरमा बढेको छ। पञ्चायतकालभन्दा 63 अगाडिको बहुदल कालमा आकाश छोएको छ, 63 पछि त्यो झन आकाश पुगेको छ। जबकि यिनका यी नाराहरू झनपछि झन चर्को र उग्र बन्दैछन्। एनजिओ आइएनजिओले देश सर्लक्कै कसेर चाहिँ बाँधिसके, नारा यिनकै हुन्। यिनले झनपछि झन लैङ्गिक स्वतन्त्रता भनेर घर बिथोल्दैछन्। महिलामाथिको उत्पीडन झनै बढेको छ। किन बढाउनु उनको उद्देश्य हो, किन बढाएपछि त्यहाँ लडाउने बाटो रहन्छ। त्यसकारणले यिनले कुनै लैङ्गिक चाहिँ उत्पीडन अन्त्य गर्नको निम्ति लगानी गर्दैनन्, राज्यले त्यहाँ चाहिँ नारा दिइरहेको छैन कि त्यो उत्पीडन बढाएर उनलाई खेल्ने ठाउँ चाहिँ जीवित राख्ने र लडाइँ राख्ने मुद्दा चाहिँ तपाईँको जीवित राख्ने। यिनले सामाजिक क्षेत्रमा भन्छ नि, जो सद्भाव पञ्चायतकालमा थियो, 47 पछि त्यो घट्दै घट्दै अहिले किन यति कमजोर भयो? किन त्यो पर्खाल अझ अग्लो अग्लो बनाउने हो यिनको रणनीति? त्यो भय खुचेको अलिकति सामाजिक दुर्भावनालाई अन्त्य गर्ने होइन, अन्त्य गर्ने होइन, त्यसलाई अन्त्य गर्ने बहाना, नारा, शब्द के हुन्छन्? समावेशिता। तर रणनीति के हुन्छ? पर्खाल, अग्लोभन्दा अग्लो पर्खाल, त्यसलाई कहिले पनि मिल्न नदिने। यो रणनीतिमा काम गरिरहेको हुनाले यिनी समस्याहरू हल हुँदैनन्। यो हो प्रजातन्त्र, उपलब्धि यही हो। यहाँको अबुझ मान्छेले पाएको उपलब्धि हो, जसले चुनाव र पार्टी खोल्ने कुरालाई मात्रै लोकतन्त्र भनी बुझिरहेको छ, त्यसले जे भोगिरहेको छ त्यसको कारण त्यही हो। हामी जबसम्म यिनी सबै चिजसँग लड्न सक्दैनौँ, त्यही भएर मैले बारम्बार आफ्नो दृष्टिकोण, आफ्नो विचारधारा, आफ्ना व्यवस्थाका मोडेलहरू, आफ्ना मूल्य मान्यता, आफ्नो जीवन पद्धति, आफ्नो मौलिकता जो हाम्रो थियो, जब हामी त्यहाँ जाँदैनौँ नि हामी कहीँ पनि पुग्दैनौँ, सबै सिद्धिँदै जाने हो। आज चोरेर डिम्बको तस्करी भइरहेछ, भोलि हाकाहाकी हुन्छ। अब हाकाहाकी हुन्छ, यो बढ्दै जान्छ। किन यो मिसन हो, यो लोकतन्त्र हो। उसको सिद्धान्तले भन्छ, नवोदारवादले भन्छ यो गर्न पाइन्छ। यहाँको अपराधी त चाहिँ पुलिसले कारवाही गर भनेर चाहिँ मुद्दा हाल्यो रे, यो त मान्छेलाई छल्ने कुरा न हो। यो यिनका मुद्दा जे हाल्छन् नि, कहाँ फैसला, कुन मुद्दा फैसला भयो, कसले न्याय पायो? पाउँदैन। मान्छेलाई अल्मल्याउने। तपाईँ निर्मला केले हेर्नुहोस्, त्यही अब्ताल आर्मलको इँटा भट्टा हेर्नुहोस्, यिनका भिजिट भिसा, यिनका भुटानी काण्ड, काहीँ पनि न्याय पाउँदैन नेपालले। कुनै पनि घटना देश र यहाँको मान्छेको पक्षमा जाँदैनन्। यो अल्मल्याउने हो, कारबाही गर्ने, पक्रिने भनेर स्टन्टबाजी गर्छन्, यो अल्मल्याउने हो। किन यो हुँदैन भन्छ भने लोकतन्त्रले त्यो गर्न अनुमति दिँदैन, यो चिजलाई कन्ट्रोल गर्न अनुमति दिँदैन। यो लोकतन्त्रको सिद्धान्त हो, यो नवोदारवादको सिद्धान्त हो। यो चिजको अन्त्य नगरीसम्म हामी यस्ता झमेलाबाट कहिल्यै पनि मुक्त हुन सक्दैनौँ भन्ने कुरा नेपालीहरूले समयमै बुझ्न जरुरी छ।